नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 25 दाई निजो गोकाको चाहिँ हामी बल्ल बुकको पार्टमा हामी छिरेको छौँ है त। अब यहाँ चाहिँ बुनखे र रेबुन हामी चाहिँ सुरुको ग्रामर है त। अब बुनखे र रेबुनमा के छ नेपालीमा बुझौँ है त है। अब यहाँ हेर्नु होला, आमेगा फुत्तारा देखाके मासेन भनेको छ है। यसको मिनिङ के हो त? पानी पर्यो भने बाहिर निस्किँदिन भन्ने मिनिङ बुझाउँछ है त। अब यो फुरु, फुरु भनेको भवनमा पर्छ। फुरु भनेको चाहिँ पर्नु क्या, जस्तै पानी पर्नु, स्नोहरू पर्नुमा युज हुन्छ है यो त। अनि भवन हो, अनि भवन हुँदाखेरि यसको हामीले के ताफम चाहियो। ताफममा चाहिँ अब फु छ होइन, अगाडि फु छ, रु हुँदाखेरि केमा लानु पर्यो? चिसो तामा लाने, अनि फुत्ता हुन्छ। अनि फुत्ताको पछाडि के लाउनु पर्यो? रा लाउनु पर्यो। आमेगा फुत्ता रा देखाके मासेन, पानी पर्यो भने घरदेखि बाहिर निस्किँदिन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी निबानमा जाऊँ। निबानमा के छ? आमेगा फुत्ते म देखाके मास भनेको चाहिँ पानी चाहिँ परे पनि घरदेखि बाहिर निस्कन्छु होइन त। अब यसको हामीले के चाहियो त? ते फर्म चाहियो। ते फर्ममा त मैले अघिल्लो भिडियो पनि भनेको थिएँ, ते फर्ममा चेन्ज गर्दाखेरि ता फर्ममा जहाँ जहाँ ता छ हामीले त्यहाँ तालाई हटाएर ते लगायौँ भने अटोमेटिक ते फर्ममा चेन्ज हुन्छ। अब यहाँ ता छ, तालाई हटाएर के लगाउनु पर्यो? ते लाउने। अब फुत्ते भयो, यसरी पनि गर्न सकियो होइन भने चाहिँ क्रियादेखि पनि गर्न सकिन्छ। क्रिया हेरेर पछाडि रु आउँदा के लाउनु पर्यो? चिसाइतिर ते लाउने, अनि फुत्ते हुन्छ। अनि फुत्ते बनाइसकेपछि यहाँ म लगाइदिएको छ, आमेगा फुत्ते म देखाके मास, पानी परे पनि घरदेखि बाहिर निस्कन्छु भन्ने मिनिङ बुझिन्छ यसरी। अब अर्कोमा जाउँ रेबुनमा है, एक्जाम्पलको पार्टमा जाउँ होइन। अब एक्जाम्पलको चाहिँ पार्टमा जाउँ। अब इचिबानमा के छ भन्दाखेरि चाहिँ मोसी इची ओकु एन आत्तारा नानी ओ सिताई देशका भन्छ। यो आत्ता भनेको चाहिँ यो चाहिँ केदेखि बनेको त? आरुदेखि बनेको अथवा आरिमासदेखि बनेको है होइन। अनि यसको ताफम के हुन्छ त? आत्ता हुन्छ होइन। रु हुँदाखेरि चिसोतिर ता अथवा मासको अगाडि रि हुँदाखेरि चिसोतिर ता अनि पछाडि रा लागेको छ है। मोसी, मोसी भनेको यदि होइन, इङ्ग्लिसमा यसलाई इफ भन्छ, इफ। मोसी इची ओकु एन आत्तारा नानी ओ सिताई देशका भनेको यदि 10 करोड एन भयो भने के गर्न चाहनुहुन्छ भनेको छ है। यो चाहिँ ताइफममा सोधेको छ है। अनि अर्कोले के भन्छ त? गाक्को हो चुकुरी ताई देश भन्छ है, स्कुल बनाउन चाहन्छु भन्ने मिनिङ बुझाउँछ। यहाँ पनि ताइफममै एन्सर दिएको छ। त्यसै गरी निबानमा जाउँ। देन्स्याया बासुगा उगोका नखात्तारा दौसीमास्का भनेको ट्रेन र बस चलेन भने के गर्नुहुन्छ भनेर क्वेसन गरिरहेको छ होइन। अब यो चाहिँ कसरी बनेको भन्दाखेरि यो चाहिँ उगोकुदेखि बनेको। उगोकु भनेको के हो त? टु मुभ होइन, चल्नु भन्ने मिनिङ बुझिन्छ। अनि यो चाहिँ कुन केमा पर्छ त? यो चाहिँ भवनमा पर्छ। अनि अब यसको चाहिँ पास्ट नेगेटिभ के हुन्छ त? उगोकी मासेन देसिता हुन्छ। उगोकी मासेन देस्ता। अब हामीले उगोकी मासेन देस्ताको चाहिँ के चाहियो त? प्लेन फर्म चाहियो क्या। अब यसको प्लेन फर्म के हुन्छ त? उगोका ना खाता हुन्छ। अनि उगोका ना खाता बनाइसकेपछि अनि पछाडि के लाउनु पर्छ त? रा लाउनु पर्छ क्या है। देन्स्या या बासुगा उगोका ना खाता रा दौसीमास्का भनेको ट्रेन र बस चलेन भने के गर्नुहुन्छ भन्नुले सोधेको छ। अनि अर्कोले के भन्छ त? आरु इत्ते खाइरी मास। आरु इत्ते भनेको चाहिँ हिँडेर, खाइरी मास भनेको फर्कन्छु। आरु इत्ते खाइरी मास भनेको हिँडेर फर्कन्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सानबानमा जाउँ। आनो आतरासी कुचुया। कुचुया भनेको के हो त? यो चाहिँ जुत्ता पसल होइन। आनो आतरासी कुचुया वा यी कुचुगा ताकुसान आरिमास हो भनेको यसको मिनिङ के हो त? ऊ त्यो नयाँ जुत्ता पसलमा चाहिँ राम्रो जुत्ता चाहिँ धेरै छ है भन्छ। अनि के भन्छ अर्कोले? सौदेशका, ए हो ए हो र भन्छ। अनि यासु खातारा खाइताई देश, सस्तो भयो भने किन्न चाहन्छु। अब यो कसरी बनेको त यासु खातारा भन्दाखेरि यो त थाहा छ होला तपाईँहरूलाई। यो चाहिँ यासु खात्ता देश, यो चाहिँ पास्ट हो नि त हैन, पास्ट टेन्स हो। अनि यासु खात्ता देश सस्तो के अरे सस्तो थियो भन्ने मिनिङ बुझाउँछ हैन। यासु खात्ता देश भने के हो त? सस्तो थियो। अब यसको चाहिँ हामीले के चाहियो त? प्लेन फर्म चाहियो। प्लेन फर्म लाँदाखेरि चाहिँ देशलाई काटेर अनि यासु खात्ता हुन्छ, अनि यासु खात्तामा रा लाएको छ यसरी है। सौ देशका यासु खात्ता र खाइताई देश, ए हो र सस्तो भयो भने किन्न चाहन्छु। अनि यो खाइताई भनेको ताई फर्ममा चेन्ज गरेको छ, किन्न चाहन्छु भन्ने फर्ममा छ। यो बारेमा जाउँ। आसिता म कोनाकेरेबा नारीमासेन का भनेको छ है। भोलि पनि नआई हुँदै हुँदैन भनेर क्वेसन गरेको छ। अनि अर्कोले के भन्छ त? मुरी दात्तारा राइसियो कित्ते खुदासाई हैन। इम्पोसिबल भयो भने आउने हप्ता आउनुहोस्, असम्भव भयो भने आउने हप्ता आउनुहोस् भन्ने मिनिङ बुझाउँछ। अनि यहाँनिर सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ हैन, सक्नु भएन भने आउने हप्ता आइदिनुहोस् भन्ने मिनिङ बुझाउँछ। मुरी भनेको इम्पोसिबल हैन, असम्भव। अब यो चाहिँ केमा पर्यो त? यो चाहिँ नाउनको लिस्टमा पर्यो हैन, त्यही भएर मुरी, त्यही भएर अब यसको के हुन्छ त? मुरी देसिता हुन्छ हैन। अब मुरी देसिताको चाहिँ प्लेन फर्म चाहिँ के हुन्छ त? मुरी दात्ता हुन्छ। अनि मुरी दात्ता बनाइसकेपछि पछाडि रा हालेको छ, मुरी दात्ता र राइसियो कित्ते खुदासाई हैन, असम्भव भयो भने आउने हप्ता आइदिनुहोस् भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी गोबानमा जाउँ। मौ कोदोमोनो नामाए ओ खानगाई मास्ता कहाँ भन्छ है। अलरेडी नै हैन, अलरेडी नै बच्चा बच्चीको नामहरू चाहिँ विचार गरिसक्नुभयो भन्छ है त। अलरेडी नै बच्चा बच्चीको नामहरू चाहिँ थिङ्किङ गरिसक्नुभयो भनेर क्वेसन गरिरहेको छ है त। अनि के भन्छ त अर्कोले? ए हैन, ए ओतोकोनो को दात्तारा हिखारु देश, केटा बच्चा भयो भने हिखारु हो भन्छ है त, अथवा हिखारु राख्छु भन्ने मिनिङ बुझाउँछ। अब यो को ओतोकोनो को भनेको त यो के हो त? यो त नाउन हो, त्यही भएर यसको चाहिँ के हुन्छ त? ओतोकोनो को देस्ता हुन्छ क्या। के हुन्छ त? ओतोकोनो को देस्ता हुन्छ। देस्ता केमा गयो त? फेरि दात्तामा गयो, त्यही भएर ओतोकोनो को दात्तारा भयो क्या। ए ओतोकोनो को दात्तारा हिखारु देश, केटा बच्चा भयो भने चाहिँ हिखारु हो अथवा हिखारु राख्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै अर्कोमा जाउँ, ओन्नानो को दात्तारा आया देश हैन, केटी बच्ची भयो भने आया हो अथवा केटी बच्ची भयो भने आया राख्छु भन्ने मिनिङ बुझाउँछ। अब यो ओन्नानो को पनि केमा पर्यो? नाममा पर्यो, त्यही भएर चाहिँ अनि यो दात्ता के देखाएको त? देस्तादेखि आएको होइन त, ओन्नानो को देस्ता। अनि यसको प्लेनमा के हुन्छ त? ओन्नानो को दात्ता हुन्छ, अनि पछाडि रा लागेको छ यसरी। अर्कोमा जाउँ रोकुबानमा। रोकुबानमा के छ भन्दाखेरि दाइगाकु देतारा सुगु हातारा किमासका भन्छ है। युनिभर्सिटीबाट निस्क्यो भने तुरुन्त काम गर्नुहुन्छ भनेर भनेको छ है। अब यो देता भने के बनेको त? देरु। देरु भनेको के हो त? कम आउट, बाहिर निस्कनु होइन। यो भर्ब टु हो। अनि भर्ब टु हुँदाखेरि यसको चाहिँ ताफम के हुन्छ? रुलाई काटेर अनि देता देता बनाइसकेपछि पछाडि रा हालेको छ। त्यो दाइगाको देता र सुगु हातराकिमासका भनेको चाहिँ युनिभर्सिटीबाट निस्क्यो भने तुरुन्त काम गर्नुहुन्छ भन्ने क्वेसन गरेको छ। अनि अर्कोले के भन्छ त? इए इचिनेन गुराई इरो इरोना कुनी हो र्योको सिताई देश भनेको छ है। होइन, अह, एक वर्ष जति विभिन्न देशको भ्रमण गर्न चाहन्छु भनेर यसरी भनेको छ। नानाबानमा जाउँ। सेन्से कोनो कोतोबा नो इमी वा वाखारीमासेन। इमी भनेको के हो त? अर्थ है। सेन्से कोनो कोतोबा नो इमी वा वाखारीमासेन भनेको सेन्से यो वर्ड मिनिङको मिनिङ चाहिँ बुझिन, सेन्से यो वर्ड मिनिङको अर्थ चाहिँ बुझिन भन्छ है। अनि सेन्सेले के भन्छ त? जिस्यो ओ मिमास्ताका, डिक्सनरी हेर्नुभयो भनेर क्वेसन गरेको छ है त। अनि फेरि के भन्छ उसले चाहिँ? ए अँ भन्छ है। मितेमो वखारीमासेन, अँ हेरे पनि बुझिन, अँ हेरे पनि चाहिँ थाहा भएन भन्ने मिनिङ जनाउँछ। त्यसै गरी अन्तिममा जाउँ, हाचिबानमा जाउँ। अब हाचिबानमा के छ भन्दाखेरि चाहिँ आचुई तोकी एयाकोन ओ चुकेमास्का भन्छ है।
यसको मिनिङ के हो त? गर्मीको बेला एयर कन्डिसन अन गर्नुहुन्छ भनेर क्वेसन गरेको छ है त। अनि के भन्छ उसले? इए अह भन्छ है। इए आचुकुतेमो चुकेमासेन भन्छ है। अह गर्मी भए पनि अन गर्दिनँ भन्छ है। यो कसरी बनेको भन्दाखेरि यो चाहिँ आचुई हैन, आचुई भनेको चाहिँ हट हैन। अनि त्यसै गरी हट अरू के हुन्छ त? तातो हुन्छ है। अब यो हट भनेको चाहिँ दुई खालको छ है। यो तातो, यो तातो भनेको चाहिँ टचिङ हैन, टचिङवाला तातोलाई पनि आची भन्छ। अर्को हट भनेको चाहिँ यो वेदर हैन, गर्मी मौसमवाला तातोलाई पनि हटलाई के भन्छ त? आची भन्छ। आचीको दुईटा मिनिङ छ, तर यहाँ चाहिँ के लाग्यो त? यो लाग्यो है, हट लाग्यो हैन। त्यसै गरी के हुन्छ अब आचीको चाहिँ इलाई काटेर अनि के लाउनु पर्यो त? कुत्ते लाउनु पर्यो। अनि के हुन्छ त? आचु कुत्ते हुन्छ। अनि आचु कुत्ते बनाइसकेपछि पछाडि के लाउनु पर्यो? म लाउने, आचु कुत्ते म हैन भने यसलाई यसो गर्दा पनि हुन्छ। आचुको इलाई काटेर डाइरेक्ट कुत्ते म लाउँदा पनि हुन्छ, आचु कुत्ते म यसरी पनि गर्न पाइन्छ। अब के भयो त? इए आचु कुत्ते म चुकेमा सेन भने के हो त? अह गर्मी भए पनि अन गर्दिन भन्छ है। खारादानी यो कुनाइतो उमैमास भनेको शरीरलाई राम्रो हुँदैन जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ। यसरी नै हामीले चाहिँ मजाले नै नेपालीमा पनि बुझ्न सकिन्छ भन्दै आजै भिडियो वारिमास गर्न चाहन्छु। हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नुहोला। अरिगातो।